स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री वेदपुरुषाय नमः। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। विनायकं गुरुं भानुं ब्रह्म विष्णु महेश्वरं सरस्वतीं प्रणम्यादौ सर्वकार्यार्थसिद्धये। कृष्ण त्वदीय पदपङ्कज पञ्जरान्ते अद्यैव मे विशतु मानसराजहंस। प्राणप्रयाण समये कफवातपित्तैः कण्ठावरोधनविधौ स्मरणं कुतस्ते। रत्नाकरस्तव गृहं गृहिणी च लक्ष्मी किं देयमस्ति भवते जगदीश्वराय। राधा गृहीत मनसे अमनसे च तुभ्यं दत्तं मनो यदुपते कृपया गृहाण। जय बोलो श्री हरि भगवान को, आवाहित पूजित देवी देवताहरूको, अष्टादश महापुराणको, राष्ट्रदेव पशुपतिनाथ भगवान को, मुक्तिनाथ भगवान को, दाउन्ने देवी को, त्रिवेणी धाम को, महाभारत ज्ञान महायज्ञ को जय जय श्री राधे श्याम। नमः पार्वती पतये हर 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 महादेव शंभो। परात्पर अखिलेश्वर परब्रह्म परमात्मा जगत कर्ता जगत धर्ता जगत भर्ता जगत संहर्ता सर्व हृदय निवासी सर्वभूतगामी परमेश्वर परमात्मा प्रभु सर्वेश्वर सर्वात्मा सर्वनियन्ता सर्वेश्वर परमात्मा श्रीहरि भगवानलाई कोटि कोटि प्रणाम, कोटि कोटि वन्दन, कोटि कोटि नमन। आवाहित स्थापित पूजित देवी देवताहरूमा सादर नमन गर्दै राष्ट्रदेव पशुपतिनाथ भगवानलाई सादर नमन। स्वयम्भूनाथ भगवान, मुक्तिनाथ भगवान, दाउन्ने देवी, देवघाट धाम, त्रिवेणी धाम, बाबा बर्दगोरिया धाम, सिद्ध बाबा धाम सबैमा एकमुष्ट नमन। सम्पूर्ण नदी नालाहरूमा नमन, सम्पूर्ण शास्त्र र शास्त्रवेत्ताहरूमा नमन। माघ 1 गते 2080 देखि आरम्भ भएर असार 31 2081 सम्म चल्ने 183 दिवसात्मक यो उत्तरायण महासत्सङ्ग महाभारत कथा प्रवचन उत्तरायणका समय 6 महिनाभरि चल्ने गर्दछ। अहिले हामी विशेष गरेर उत्तरायण महासत्सङ्ग अन्तर्गत माघ महिनामा छौँ, पहिलो महिनामा छौँ। माघ महिना फागुन, चैत, वैशाख, जेठ र असार गरेर यी 6 महिनाहरूको समयलाई उत्तरायण भनिन्छ। उत्तरायणको समयमा गरेका विभिन्न कर्महरू, गरिएको जप तप ध्यान, मनन कीर्तन, कथा प्रवचन, यी सबै कर्महरू अत्यन्तै दिव्य, अत्यन्तै भव्य, अत्यन्तै सभ्य हुने गर्दछन्। श्रद्धालु भक्तगणहरू, महाभारतको यो पावन पवित्रतम बसाइमा आजसम्म हामीलाई साथ दिनुभयो सम्पूर्ण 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 व्यक्तित्वहरूलाई एकमुष्ट नमन गर्दै विशेष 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 धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। यो यात्रा त्यति सजिलो छैन जति देख्दा सजिलो लाग्न सक्छ। प्रत्येक दिनको यो यात्रामा टेक्निसियन विभागबाट विशेष सहयोग पुर्याउनु हुने हाम्रो अर्जुन कृष्ण गुरुजी हुनुहुन्छ, उहाँलाई विशेष धन्यवाद दिनैपर्छ। प्रत्येक दिन यो महाभारत कथा प्रवचनको यो विशेष श्रृङ्खलामा टेक्निसियन विभागमा उहाँको ठुलो महत्त्वपूर्ण भूमिका रहेको छ। योभन्दा पहिलेका दिनहरूमा पनि चतुर्मासीय सत्सङ्गात्मक कार्यक्रमहरूमा पनि उहाँको विशेष भूमिका रहेको थियो। अर्जुन कृष्ण गुरुजीलाई जोरदार तालीले सम्मान गर्दै अब हामी कति पनि ढिलो गर्ने छैनौँ। प्रत्येक समयमा बिहान 6:01 जाँदा प्रत्येक दिन बिहान महाभारत सत्सङ्गात्मक प्रवचनको श्रृङ्खला युट्युबमा आउने गर्दछ। हजुरहरूले कतिको हेर्नुभएको छ, यदि अहिलेसम्म हेर्ने गर्नुभएको थिएन भने पनि अबदेखि जान्नुहोला, बिहान 6 बजेदेखि नै प्रसारण हुने गर्दछ। हामी निरन्तर महाभारत सत्सङ्गात्मक प्रवचन श्रवण गरेर जीवनलाई परिवर्तन गर्न सकिन्छ भन्ने मान्यताका साथमा अगाडि बढेका छौँ। एक दुईवटा एपिसोड हजुरहरूले हेरेर विचार गर्नुहोला। महाभारतको कथामा आएका प्रसङ्गहरूबाट जीवनमा सिक्नुपर्ने कुरा र ती कुराहरूलाई यदि व्यावहारिक जीवनमा ल्याउन सकियो भने कसरी जीवन परिवर्तन हुन्छ भन्ने विषयमा विशेष सन्देश हजुरहरू सबैले सबैलाई पुर्याउनुहोला। भिडियोलाई लाइक गर्नुहोला, सेयर गरेर जसको जीवन परिवर्तन होस्, जसले जीवनमा प्रगति गरोस् भनेर चाहनुभएको छ, सबै सबै सबैलाई सेयर गर्नुहोला। आउनुहोस् अब कति पनि ढिला नगरी सप्तविंशति अधिक एकशततम अध्यायको वैशम्पायनले बताएको अब ती पाण्डव र कौरवको बाल्यकालको प्रसङ्गलाई श्रवण गरौँ। अथाप्तवन्तो वेदोक्तान् संस्कारान् पाण्डवास्तदा संव्यवर्धन्त भोगांस्ते भुञ्जानाः पितृवेश्मनि। वेदोक्तान् संस्कारान् आप्तवन्त पाण्डवाः। जब पाण्डवहरूले वेदमा बताइएका षोडश संस्कारहरूमध्येका विभिन्न संस्कारहरूलाई पूर्ण गर्दै अगाडि बढिरहेका ती पाण्डवहरू आफ्नो पिताजीको घरमा बसिरहेका थिए। आज आफ्नो पिताजी नभए पनि पिताजीको घरमा उनीहरूको बास छ। यतापट्टि दाजु धृतराष्ट्रका सन्तानहरू, पाण्डुका दाजु धृतराष्ट्रका सन्तानहरू जो दुर्योधन आदि भए, यी दुर्योधन आदिहरू पनि अब बढ्दै बढ्दै अलि उमेर अगाडि बढाउँदै गएका छन्। यो सन्दर्भमा जबे लक्ष्याभिहरणे भोजे पांसु विकर्षणे धार्तराष्ट्रान् भीमसेन सर्वान् सपरिमर्दते। दौडाइ प्रतियोगिता, दौड्ने प्रतियोगिता हुन्थ्यो। त्यो प्रतियोगितामा कौरवहरूलाई पाण्डवहरूमध्येका भीमसेनले परास्त गरिदिन्थे। टाढा भएको वस्तुलाई छुने हामी सानैमा गेम खेल्थ्यौँ नि, त्यो गेम खेल्दा पनि भीमसेनले जित्ने गर्दथे। खाना खाँदा पनि भीमसेनले धेरै खाने। सबै कर्ममा भीमसेन अगाडि बढिरहेपछि कहीँ न कहीँ रूपमा कौरवहरूको मनमा केही दुष्टता भाव आयो। अब यतापट्टि भीमसेनले कहिले पिट्ने कहिले के गर्ने गर्दथे, तर के को लागि त भने बाल्यात न द्रोह चेतसा, धृतराष्ट्रका सन्तानहरूसँग कुनै पनि द्रोह भएर भीमसेनले यस्ता हाँसी गर्ने खेलहरू गरेका होइनन्, कुनै पनि द्रोहचित्त भएर होइन। विशेष गरेर यो चाहिँ बाल्यात उनी बालक भएको कारणले यी कर्महरू अगाडि बढ्दै गर्थे। तर यो भाव भइसकेपछि भीमसेनमा अत्यन्तै धेरै बल छ भन्ने थाहा पाएपछि धृतराष्ट्रको जेठो छोरो दुर्योधन जो भीमको बराबरी थियो, भीमको बराबर थियो उमेरमा, उसलाई अत्यन्तै जलनी भयो मनमा। अब यी पाण्डव मेरा अङ्कलका छोराहरू, यी पाँच पाण्डव, पाण्डु जो मेरा अङ्कल हुनुभयो उहाँका सन्तान यिनीहरू हुन् र म जेठो छोराको सन्तान हुँ। क्रमशः हेर्दै गर्दा दाजुभाइको सम्पत्तिमा अब आफ्ना छोराहरूले बाँडफाँड गर्ने प्रसङ्ग आएपछि मलाई अहिले पाण्डवहरू पनि भएपछि मलाई राज्य कम मिल्छ। यदि पाण्डवहरूलाई सखाप गर्न सकियो भने यी पाण्डवहरूलाई केही गरेर गङ्गाजीमा फ्याँकेर हुन्छ कि, अग्निमा जलाएर हुन्छ कि, जलमा डुबाएर हुन्छ कि, के गरेर हुन्छ, यिनीहरूको वध गर्न पाए राज्य एकलौटी हुने थियो भनेर दुर्योधनले मनमनै चिन्तन गर्यो। तत्पश्चात एकपटक गङ्गामा डुबाउने भीमलाई भन्ने चिन्तन गरेर दुर्योधनले उदक क्रीडा नाम गरेको एउटा खेल बनायो। त्यो खेलमा पहिले त सबैले भोजन आदि ग्रहण गर्नुभयो। त्यो सबै भोजन आदि ग्रहण गरिसकेपछि त्यो भोजन गर्ने बेलामा पनि दुर्योधनले कालकूट नामको विष त्यो भीमसेनलाई मार्ने उद्देश्यले त्यो जलमा, त्यो भोजनमा राखेको थियो। तब उहाँले सबै खानुभयो, भीमसेनले सबै खानुभयो। अब दुर्योधनले चिन्ता गर्छ, खै त अझै पनि मृत्यु भएन, अझै पनि मृत्यु भएन, अझै पनि मृत्यु भएन। अब यहाँ गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै यहाँ त के भयो भने जल क्रीडा गर्ने प्रसङ्ग भयो, जलमा खेल्ने प्रसङ्ग भयो। जलमा खेल्ने प्रसङ्ग अगाडि बढिरहँदा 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 आखिरमा भीमसेन अत्यन्तै थाक्नुभयो र भीमसेनलाई अरू साथीहरूले लगेर एउटा घरमा लगेर राखे। अब यतापट्टि विष लागिरहेको, त्यही भएर अलिअलि अलिअलि शरीर शिथिल भइरहेको, यतापट्टि पौडेनी खेल गरिरहेको, त्यसै कारणले पनि अत्यन्तै शिथिल भइरहेका ती मृतप्राय भइसकेका भीमलाई त्यही जङ्गलमा भएका लताहरू ल्याएर दुर्योधनले बाँध्यो। बेहोसी अवस्थामा बाँधिसकेपछि उनलाई जलमा फ्याँकिदियो र जलमा फ्याँकिदिइसकेपछि जलमा तलबाट नागकुमारहरूले उनलाई देखे र लिएर गए। अब यहाँ तल गइसकेपछि महाविष भएका साप सर्पहरूले भीमसेनलाई डसे। त्यो डसिसकेपछि भीमसेनमा भएका जो जति पनि ती विषहरू थिए सबै निस्किएर बाहिर आए। पछि गएर भीमसेन त्यहाँबाट जागृत भए। अब मलाई सर्पले यस्तो धोका दिने भनेर केही सर्पहरूलाई यहाँ वध गर्ने पनि प्रसङ्ग भयो र त्यही प्रसङ्गमा नागराज बासुकीको समीपमा गएर अब अरू सर्पले भन्न लागे, एउटा मनुष्यले हामीलाई यहाँ अत्यन्तै दुःख दिएको छ, हामीले त उसको भलो चाहेर उसलाई बचाएका थियौँ, तर उसले त कुरा बुझेन भनिसकेपछि बासुकीजी उहाँ जानुभयो। तब देख्नुभयो कि भीमसेन रहेछन्। ओहो भीमसेन, तपाईँ हुनुहुन्छ? म हो।
तपाईलाई त म केही न केही उपहार दिन चाहन्छु भन्दा उपहार चाहिँदैन, यदि दिनुहुन्छ भने रसम पिबेत कुमारो यम त्वयि प्रीते महाबलः बलम नाग सहस्रस्य यस्मिन् कुण्डे प्रतिष्ठितम। जुन कुण्डको रसपान गरेर यहाँ विशेष गरेर 1000 हात्तीहरूको बल प्राप्त हुन्छ, त्यो जलपान गराउनु पर्यो भनिसकेपछि ल हुन्छ भनेर अब यहाँ त्यो कुण्डको रसपान गराइयो, जसबाट विशेष गरेर दिव्य शयन बिस्ताराहरू पनि दियो र आखिरमा भीमसेन त्यहाँ शयन गर्न लाग्नुभयो। जय बोलो श्री हरि भगवानको, महाभारत सत्सङ्गको, आजको आनन्दको। अब यहाँ उतापट्टि शयन गरिरहेको अवस्थामा यतापट्टि युधिष्ठिरजीले चिन्ता गर्नुभयो, भीमसेन कहाँ गए? क्व गतो भविता मातर्नेह पश्यामि तं शुभे उद्यानानि वनं चैव विचितानि समन्ततः। यताउति सबैतिर खोजियो, कहीँ पनि पाइएन भनेर कुन्ती माता सबैले चिच्याउन लाग्नुभयो, कराउन लाग्नुभयो। कसैले दुर्योधन आदिले त मेरो सन्तानको वध गरिदिएनन्, म अत्यन्तै पीडित भएकी छु, म अत्यन्तै चिन्तित भएकी छु भनेर यहाँ कुन्ती माताले भन्दा यहाँ विदुरले भन्न लाग्नुभयो, त्यस्तो भन्नु हुँदैन। तपाईले आनन्दपूर्वक अरू बचिएका या सन्तान भएका सन्तानलाई राम्रो गर्ने काम गर्नुपर्छ। म बरु जान्छु घर, अब तपाईले चिन्ता नगर्नुहोस् भनिसकेपछि 8 दिन बित्यो र 8 दिनमा अब त्यहाँ भीमसेन आएको प्रसङ्ग बताउनुभयो।